6000 पैसा लोडिदिएँ नि।
कहाँनिर? ल ल ल ल झगडा भयो।
मलाई त हेर्नु दाइ होइन, पेटी नै पेटी हानेर रन्डीको पानहरूले यत्रो यत्रो माया ला।
Hello, welcome back to मेरो च्यानल। सबैजनालाई स्वागत छ मेरो भिडियो मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। अनि अहिले चाहिँ बजिसक्यो 10, एकछिन पछि बजायो हुन्थ्यो नि हरन त यार, के हो यो। अहिले चाहिँ 10 11 भइसक्यो। अनि म चाहिँ निस्किरहेको ठमेलतिर। अनि अहिले चाहिँ म राइड गर्दिनँ किनकि म राइड गरिसकेँ नि त, 5 to 10 सम्म गरेको। अनि चाहिँ त्यतिखेरसम्म चाहिँ मैले चाहिँ 1500 जति कमाएँ। 1500 कमाएँ। मलाई धेरै गर्नु पनि छैन क्या, मलाई खल्ती जे खर्च भयो पुग्छ क्या मलाई। 1000 1500 कमायो भने इनफ हो क्या, धेरै चाहिँदैन। त्यस्तो साह्रो खर्दा नि खर्दिनँ म। अनि कमाइ नि ठिकै हुन्छ, एभरेजको हुन्छ, आफूलाई चल्छ, ठिक छ। अहिले चाहिँ राइड लिँदिनँ म किनकि अहिले म गइरहेको हो ठमेलतिर। अनि त्यही सन्डे नाइटको चलपल हेर्नु पऱ्यो नि, सन्डे नाइटको कस्तो रहेछ ठमेलको चलपल देखाउँछु केटाहरू सब हेर्नु है, हेर्नु पऱ्यो नि। अब मेरो चाहिँ 1K subscriber चाहिँ पुऱ्याइदिनु पऱ्यो, सबै माया देखाइदिनु पऱ्यो क्या, मिस्टर एसबिआरलाई माया देखाइदिनु पऱ्यो सबजना। सब्सक्राइबर भ्यू त आउँछ तर सब्सक्राइब चाहिँ बढ्दैन क्या। त्यही भएर राति भनेको यस्ता एभराजहरू मात्रै चल्छ, अरू केही पनि चल्दैन। एउटा कुरा मैले नबुझिरहेँ क्या, के अरे मैले जस्तै भ्लगहरूमा के अरे ब्याकग्राउन्ड सङहरू राखिरहेको हुन्छु नि त, त्यसमा हाल्ने बित्तिकै रनमती 1 मिनट भइरहेको हुँदैन, कपिराइट लाग्छ यार। किन हो यसो? कसैले आइडिया छ भने भनिदेऊ न कमेन्टमा, के छ कस्तो छ। मलाई खासै आइडिया भएन नि त, भर्खर युट्युब खोलेको अनि भर्खर चलाएर खासै आइडिया छैन नि त। कसैले आइडिया छ भने टक्क भनिदिनु पऱ्यो कमेन्टमा। चेक गर्छ कि भनेको रनमा रोकिएको, चेकै गर्दैन, हिँडिदिनु पऱ्यो, चलिदिनु पऱ्यो, के गर्नु। मैले त त्यही आइडिया भएन कि मलाई कसैले कमेन्ट गरिदिनु के हुन्छ कसरी हुन्छ। अनि कपिराइट नलाग्ने एउटा के लेखेको हुन्छ नि क्याप्सनहरू यताउति, त्यो नि लेखेको के, त्यही पनि कपिराइट हानिदिरहेको क्या। हिजो हालेको एउटा भिडियो ब्याकग्राउन्ड म्युजिक हालेको थिएँ, अब म्युजिक नहालेपछि त राम्रै हुँदैन नि त, हेर्दाखेरि नि मान्छेले त टक्क गाना सुन्दै हेर्दै हुनु पऱ्यो नि त। गरेको यार कपिराइट हानिदिएर यार, मलाई यत्रो मेहनत गरेर बनाएको चुल्लु भर पानीमा डुब गया। म यत्रो चोटि आइसकेँ तर रनमती यहाँनिर वान वे र टु वे कुन कुन हो मैले छुट्याउनै सक्दिनँ। यो पन्जानी च्यातिसक्यो 100 रुपियाँको, नयाँ किन्नुपर्ने हुन्छ। अब केही छैन, किन किन्नु पऱ्यो, काम चलाइरहेको काम चलाउने बस्ने हो। त्यो कुइरेहरूले त डान्स बारमा पो बोलाइरहेको त। Dance bar please come here, dance bar. Dance बारमा के हाल्ने अचार, उता त चेकिङ पो भइरहेको रहेछ, मा पसेर नाम पाएछ। टिपी किलर निकालेर हातले छोपिरहेको। मलाई नि आरएम ओभर मनपर्छ यार। पछि गएर चाहिँ यो एउटा डट बाइक चाहिँ किन्नै पर्ने हुन्छ मलाई, जसो तसो भए पनि। लास्ट मनपर्छ नि मलाई डट बाइक त। डट बाइक भन्ने बित्तिकै फ्यान हो कि म त डट बाइकको। वास्तवमा ठाउँ मैले यत्रो सानो छ क्या, छैन ठुलो, दुई चारवटा गल्ली छिर्यो कि सक्यो क्या, सधैँ छैन। फेरि त्यही गल्ली आइसकेँ, 5 मिनट नै लाग्दैन क्या यो घुम्नलाई।
यत्रो छ कुखुराको अन्डा योभन्दा ठुलो होला। फेरि घुमिफिरी त्यही ठाउँमा आए। ए 10:30 भइसक्यो। भँगेरीको अन्डा जस्तो ठमेल, जतादेखि घुमे पनि पुग्ने हो त्यही ठाउँ। जे पाइ त्यही नबोल न यार, यार जे पाइ त्यही किन? यहाँ रहनु मात्रै होइन, ठमेलभरि के नेपाली त कोही देख्दै देखिन्छ, चाइनिज, इन्डियन अनि कुइरे अधिकांश तिनीहरू मात्रै हुन्छ क्या। यहाँ हेर नि ग्याङै छ पुरामा 15-20 जनाको। बा किर्तिपुरको उठाइदिइहाल्यो नि यारमा, साला यस्तो मिलेको थियो मेरो मिठो खाना यार, अरूले छिनेर लगिदिँदाखेरि त आमामामामा साह्रो रिग्रेट हुने। यो चिया बनाइदिन्छु म, तँलाई पनि नचोइदिन्छु म। कारलाई पो ढकालेर पछाडि टाढै बसेर। ल ल ल ल झगडा भयो त यार। ल सेक्ने हो भनिरहेको छ यार। के भन्नु, के छ, आफ्नो चलपल हो, दिन सक्नु पर्यो नि। यतिको दिएन भने त चलपल ठमेलाको के काम यार।
चाहिँ खान्छु होइन, बगालीमा नभइदिएर त्यहाँ गएर भएन कस्तो पऱ्यो होइन, खान मन लागेपछि।
अँ अँ ए अँ जुगाडबाजीमा गएर हो, जुगाडबाजीमा गएर हो।
हजुर होइन, त्यहाँ किन उठाउनु नै हो नि, त्यहाँ उठाउनै मिल्छ नि त, त्यहाँतिरहरू बस्छ नि त राति।
ए ए ए टक्क जे होस् पाइन्छ त्यहाँनिर।
तर त्यहाँ चाहिँ होइन त नउठाए नि खानाको लागि चाहिँ किन्नै पर्दैन क्या।
ए
तर त्यो अब होइन, मलाई चाहिँ फेरि अरूको सङ्गत गर्न पनि मन लाग्दैन होइन, जाने हो एक्लै बस्दिने हो होइन, छ भने खाइदिने, छैन भने नखाइदिने खाले हो कि म चाहिँ।
अँ एकदम त्यो धेरै।
त्यहाँ जाँदा चाहिँ मैले जे होस् अरूको चाहिँ खाँदिनँ, बरु मैले खुवाउँछ अरूलाई होइन।
ए अँ
अब त्यहाँ कस्तो कस्तो टाइपको मान्छे आउँछ कि अब तर होइन, जेरो लेभलदेखिको हाई लेभलसम्मको मान्छे नै आइदिन्छ क्या दाइ त्यहाँ खानालाई नि।
अँ अँ ए त्यस्तो जक्सनै हो त्यो क्या हो त्यहाँनिर।
जक्सन बनाएको त होइन, म कहिलेकाहीँ जान्छु।
ए
अहिले होइन भेडाहरूले देखा भए अलिक बिल्ला हुन्थ्यो, त्यही भएर अलिक फास्ट गर्नु के गर्नु भने फेरि त्यहाँ सर्दै नभनिदिँदा के राम्रो है।
अँ अँ
बेमारी हानिदिएको थियो, बेमारीले नि पुगेन भनेर अनि त्यस्तो नपुगेपछि होइन जानु पऱ्यो भन्ने सोच्यो, अनि हिँड्दैको खाइन्छ नखाने होइन, पुलिसकै अगाडि भन्दो रहेछ हिँड्छ त ताल पऱ्यो भने त त्यस्तो खाले हो फेरि
अँ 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 हो, जे कुरा गरिन्छ त्यो किन डराउनु पऱ्यो त होइन?
होइन।
खाइन्छ त खाइन्छ, अब कसैको चोरेर खाएन, लुटेर खाएन, आफ्नै खाइरह हो।
होइन मोबाइल धेरै पैसाहरू बोकेर आउँदैन क्या दाइ यता। उयो गल्लीमा मेरोमा 32,000को मोबाइल र 6,000 पैसा लोडिदिएँ नि मैले।
किन कहाँनिर?
उयो गल्लीमा चाहिँ यो भित्र यो एक गेटबाट छिरेर जाने गल्ली छ,
अँ
पनि पैसा।
यहीँसम्म छ ब्रदर यार।
ल हुन्छ, यहीसम्म भएन।
त्यसो भए यहाँ ट्यापहरू हुने रहेछ चट्ट लुट्नेवाला।
हजुर मलाई त हेर्नु दाइ होइन, पेटी नै पेटी हानेर रन्डीको पानहरूले यत्रो यत्रो माया लाठो ल्याएर होइन, लाठोले हान्न खोज्या भने अब त्यस्तै के केही गरेको छैन के, चारजना छन् होइन पुरा।
अँ। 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 अब एक्लै के गर्नु होइन?
अब एक्लै त्यहाँ अब आफ्नो बल लाएर पनि होइन नभ्याउने अनुसार के बल त्यस्तो खाले क्या त्यहाँ।
अँ। गोली एक दुईजनाले ढाल्नु पर्छ।
कहाँ दाइ पाँचजना धोतीहरूलाई त त्यो चौकी अगाडि छ नि, चौकी पारिपट्टि वारिपट्टि पाँचजना धोतीहरूलाई त प्लास ब्लुज हाने हो दाइ मैले, प्लास ब्लुज हानेर 24 दिन बसेर निक्ल्यो यहीँ गौशालामै हो।
ल। हो। ल त ब्रदर, शुभ यात्रा।
ल अब।
ल आजको ब्लग यति नै। भिडियो सिडियो मन पर्यो भने टक सब्सक्राइब सेयर चाहिँ गर्न नबिर्सिनु होला, माया देखाइदिनु पर्यो क्या हामीलाई। हस्त बाई, गुड नाइट।